सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ हाम्रो यो नयाँ ब्लगमा। आज चाहिँ हामी यो दरबाङ बजारमा 6-7 वटा गाडी लाइन लगाएर बसेका छौँ। 4-5 वटा गाडी अगाडि, मेरो गाडी यहाँ भइहाल्यो अनि पछाडि हाम्रो रामु दाइको गाडी छ। मेरो नाम चाहिँ सुनिल पौडेल अनि हजुरहरू हेर्दै हुनुहुन्छ टर्को नेपाल। यहाँ छ मेरो गाडी ना 5 क 1472। अनि खोलापारी चाहिँ 8-9 वटा गाडी, एराउन्ड 10 वटा भन्दा बेसी नै होला गाडी, 8, 9, 10 कतिवटा छ एक्ज्याक्ट चाहिँ थाहा छैन। अनि दरबाङ बजार कटिसकेपछि फेरि 6-7 वटा गाडी छ। बाटो चाहिँ क्रस हुन नपाएर अवरुद्ध भएर चाहिँ हामी यहाँ बसेको हो। हामी हिजो यहाँ 11 बजे 12 बजीतिर आइसकेको थियो। मोर देन 24 our भइसक्यो हामी दरबाङ बजारमा बसेको। खानासाना खाने, खाना पकाएर बसेका थियौँ, खानासाना खान्छौँ अनि के हुन्छ कसो हुन्छ हजुरहरूलाई हामीले देखाउनेछौँ। बाटो खुल्छ खुल्दैन। हिजो आएको हो, अब खाना पाकेको छ, पहिला चाहिँ खाना खाऊ गएर त्यसपछि हुन्छ कुराकानी। चक्क लाएर। ओहो हेलो हेलो, के छ के छ?
के छ?
ठिक छ। के पाक्दैछ? के उम्लेको पनि छैन है, बन्द भइसक्यो क्या?
पाकिसक्यो। बन्द गरेपछि उम्लिने नि त, कस्तो हालेको नि।
देखाउनु न के के पकाउनु भएको छ भनेर। यहाँ पुरा मिक्स भेराइटी छ हाम्रो।
अरू के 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 हो? धेरै दिनपछि सुरु गरेका हिजो।
के हो तर्ला चाहिँ?
हामी त मलाईवाला खाने हो नि, मलाई
रबिनको गाडी पनि अगाडि छ। ओ ठोक्यो नि त लेन्स। ओ बाजे, के हो कुकर लिएर हिँड्ने? भातले हानिदिने हो।
भातले हान्ने हो।
भात त
कहिलेको भात हो यो?
एउटा ल्यामा हाल्दै हुन्छ। यति पकाएको रहेछ।
हालै छ क्या? अरे यहीँको बस्छ।
मेरो त यति ठुलो त रहेछ नि।
ए पुग्छ होला क्या पाँचजनालाई यार। अब त्यहाँ पकाएको भनेपछि
भनेर धेरै पकाएको यार भनेर।
धेरै पकाएको यो। ठिक छ ठिक छ ठिक छ। कतिखेर हुन्छ बाटो, अब खानासाना खान्छौँ
अनि अगाडि जान्छौँ।
जाने हो अगाडि।
हजुर।
यो दरबाङ कटेर उता खोलामा गएर बसौँला भनेको, अब त्यस्तै भयो। अब बस्न पनि सबै यहाँबाट नजाने, अहिले खानासाना पकाउन फेरि सामानहरू लिनलाई फेरि तनाव हुन्छ भनेर हामी यहाँ सबै बसिरहेका छौँ। उता पनि छ गाडीहरू त। सो अब यत्तिकै बसी बसाउ भइरहेको छ होइन। अब आज चाहिँ नखुल्ला जस्तो छ बाटो, के होला कसो होला भनेर बसिरहेको थियौँ होइन। अब दुःख पाइने भयो, हिजो आएको भोलि पनि त्यस्तै होला जस्तो छ, आज नखुलेर। ल है, हामी चाहिँ अहिले खोलातर्फ बढिरहेका छौँ। अब साथीभाइको खबर आयो कि बाटो खुल्छ जस्तो छ, ल छिटो आऊ छिटो आऊ भनेर चाहिँ हामीलाई खबर गर्नुभएको थियो दाइले एकजना। अनि त्यही भएर हामी चाहिँ अहिले कुदिरहेको छ। अब कम्पनीहरू 4वटा छ माथि होइन, अनि एउटा मात्रै कम्पनीको छिराउने जस्तो कुरा गर्छ अरे। के भयो फेरि? ट्र्याक्टरले रोकेको छ बाटो, घुमाउने होला नि त यता। हामी पनि अब खोलातिर बढ्दैछौँ। ल साथीहरू, बाटोको अवस्था यस्तो छ है। ल अनिल दाइहरू उहाँ पारी बस्नुभएको छ, ट्याक्क लाएर। यस्तो छ बाटोको अवस्था। यहाँबाट हाल्ने गाडी चाहिँ कति धेरै गाडी लाइन छ हेर्नु न यहाँ। लु, कितना सारा गाडी।
ल अब बुटोल आउनु के ठुलो कुरो भयो अहिले त है।
अब उता खोलाको काम भइरहेको छ, आज हुन्छ जस्तो त मलाई लाग्दै लाग्दैन। गाडीको यहाँ ताती छ लाइनको फेरि। यो सिनोमा पनि कुनै 290 हर्स पावर, कुनै 280, यो एनके एनएक्स 290 रहेछ होइन। अनि कुनै कुनै फेरि के के लेखेर 280 लेखेको छ कि। टायर हेर्नु न कत्रो ठुलो 12-20 को छ त।
दामी कमाएछु भने वान डे ट्रकमै, भोलिको दिनमा ट्रकमै भएछु भने यो ट्रक चाहिँ किन्ने रहर छ। 1 करोडभन्दा माथि पर्छ त यार। अच्छा अच्छा गाडी आउँछ चार पाङ्ग्रे त, हाम्रो जस्तो त 6-7वटा आउँछ। राम्रो राम्रो पऱ्यो भने त त्यही 4-5वटा आउँछ। नयाँ किन्न पऱ्यो भने आउँदैन। अहिले थपथाप गरेर यो गाडी चाहिँ आउँछ। टाटा किन्ने पैसामा अहिले 20-25 लाख थप्ने हो भने। दुनियाँभरको सामान आएको छ, कुनैमा सिमेन्ट आएको छ, कुनैमा डन्डी आएको छ, कुनैमा यस्तो ढोड्को आएको छ होइन, कसैमा पाइप आएको छ। 2 दिन भइसक्यो हामी बसेको, अब कति दिन बस्ने हो। चारवटा हाइड्रो पावर छ, जहाँ अब यो उता नाली बन्नाले बनाउनुपर्छ नाली होइन, गाउँमा हुनुपर्छ नाली। म त्यो नाली बनाउनु पर्दैन भन्ने पक्षमा छैन कि बेला न कुबेला नाली बनाइ भयो कि। जस्तो अब हिउँदोमा बनाएको भए यो खोलामा होम पाइप लगाएर भए पनि पानी बढ्थेन नि त, पानी पर्थेन, पानी बढ्थेन, गाडीहरू त कट्थ्यो सरासर। अब उता होम पाइप बगाइरहेको छ पानी परेर त खोलाबाट, अनि उता चाहिँ नाली बनिरहेको छ। अनि वैकल्पिक बाटो पनि त छैन नि त यो बाटोमा जानलाई, वैकल्पिक बाटो हुनुपर्ने हो। अब हाइड्रो पावरहरू विकासको कामहरू भइरहेको छ भन्ने चाहिँ छेक्न त नहुने हो खासमा, तर ठिक छ, अब आफ्नो ठाउँ आफ्नो रुल होइन, त्यसमा भन्नु चाहिँ केही पनि छैन। तेरे लिए घर बनाऊँ। अस्ति त कुनामा छोइहेछ कि कता हो, करात्त पारेर यो हाल्ने भनेको पनि त्यस्तै भएछ। यो पुरै धकर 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 गरेर आएको छ। नयाँ गाडी चलाउन नपाइकन ड्राइभर पेसाबाट सन्यास लिन्छु क्या हो मैले त।
अघि यार मलाई कस्तो त्यहाँ दुःख लाग्यो भने भित्र टाटा रेल टायर भक्कु लड्केर जाने कि भन्ने डर यार माथि यार होइन। टिपिकै हो त त्यतानिर। त्यत्रो हिँडेको त्यतानिर त मेरो मोटर घिसिङ्ग गरेको यार माथि। को रञ्जित बाबु टिप्पर 25 टन हाल्दै गएर अगाडि अगाडि मारेर पुरै बाटो दबाएर यार दिमाग खराब। दुई ट्र्याक्टर हाल्यो। जति दुःख उसैलाई भयो, उसले निस्केपछि हामी त सबै निस्केको। यही त यार माथि यार, म पनि तपाईँ त दुःख हुने, अरूले हाल्ने हो अरू त हिउँदको बाटोमा हाल्यो भने त बर्खा आउने यार। होइन र भन्नुहोस् त। अनि 25 टनले त भइहाल्छ नि यार।
होम पाइपबाट गाडीलाई पठाउने रे हामी पनि यही छ। सो साथीहरू, अब बाटो बन्ने क्रम चाहिँ जारी नै छ। अहिले चाहिँ 7 बज्न आँटिसकेको छ है, अनि बाटो पनि नबन्ला जस्तो छ। पारी पनि गाडीहरू छ टन्नै है, कट्नुपर्ने। अब यता त अघि नै गनेको केही नभए नि 15वटा चाहिँ गाडी छ। त्यस्तै होला जस्तो छ। अब भोलि चाहिँ के हुन्छ कसो हुन्छ, फेरि खाना पकाउने खाने त्यही क्रम हाम्रो जारी हुन्छ है त। अझै पनि बाटो खुलेको छैन है साथीहरू, उता पनि गाडीको लाइन छ, यता पनि गाडीको लाइन छ। बाजे पुरा चिलबारामा हिँड्दै आउनुभएको छ। अरे हामी चिप्लिहाल्छ, यता पनि चिप्लिने उता पनि चिप्लिने हुन्छ। हाँ? अब रबिनले पनि तलै जान्छु भनिसके, म छिटो छिटो खाली गरेर तलैबाट तलै जान्छु, म गएर रोक्दै गर्छु, कान्छा दाइले रोक्दै गर्नुहुन्छ भन्दै थिएँ। बाटो कतिको बनेछ त? ल, बाटो चाहिँ अब यति बनेको छ। त्यहाँ दुईवटा तिनवटा कतिवटा होम पाइप खान्छ? चारवटा?
दुईटा दुईटा के।
चारवटा होम पाइप त्यहाँ खान्छ। अनि यता माटो फिलिङ गरिसकेपछि जान मिल्छ। दुनु नुनु नुनु यसरी घुमेर जाने हो। यतातिर चाहिँ दरबाङ बजार।
त्यही हुन्छ कि उनीहरूको उकालो पनि हऱ्यो त्यहाँ। मलाई त्यो पनि ठिकै छ। यो बनाएको। रुखमा काट्यो वन काटेर।
रुखको टिप्पो बनाइदियो।
त्यो हो र मैले अगाडि पछाडि। बस मुन्ना बस।
उसले पनि ल्याउनु लाग्छ एक बकेट।
ए नउठाउनु। कलर कति चाहिएको त्यस्तो
ल यो चाहिँ पहिलो गाडी है, यो बाटो बनिसकेपछि। अनि पछाडि चाहिँ हाम्रो अनिल दाईको गाडी आउँदैछ।
गाइस, बाटो खुलेको अवस्था गाइस होइन। को को बुझेर भइरहेको आउनु नि सबैले आउनु होला गाइस, अनि बाटो आएर बस्नु होला। यहाँ बस्नु होला खप खोलाएर।
ल जाम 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 जाम। धुवा धुवा धुवा, सबसँग ह्यान्डसेक ह्यान्डसेक ह्यान्डसेक।
काजी बडान, काजी बडान।
ल हे सही सही, ल ल ल। त्यहाँ त्यो ट्याक्स उठाउने ट्याक्स। अरे यसको त पुरा खाली हुन मात्रै लागेको छ त अब।
भिडियो बनाएर बस्यो यार।
ल खुलेर चाहिँ गाडी यस्तो ओहिरो लगाएर हिँडेको छ है। ओ, ओ, ओ। हँ? 2-3 दिनको पर्खाइपछि बल्ल बाटो बनेको छ साथीहरू यो दरबाङतिर। अब सबै गाडीहरू आत्तिएर दुनुनुनुनु कुदिसकेको छ। हामी 7वटा गाडी चाहिँ लास्ट लास्टतिर छौँ अनि हामी आनन्द लिन्छौँ।
ल पुरै यस्तो जाम लागेको छ। अब यो कतिखेर यो सकिन्छ, यो सुस्त सुस्त हामी अगाडि बढ्दैछौँ। बल्ल सिनहरू तरिरहेको छ उताबाट। जाम अब कस्तो फिल हुन्छ, घड्याङ र गुडुङ घड्याङ र गुडुङ सबै त्यस्तै छ। केडिएम वेस्ट घुमाउँछु स्वाट। ल विकास दाई चाहिँ त्यहाँ तल पुगिसक्नु भएको छ। यत्रो ठुल्ठुलो ढुवाङ लिएर आउँछ क्या गाडीहरू, म ठिस पर्छु के, दिवालमा छोइन्छ त होला नि सबै घार र घुर्र होला। यहाँ अगाडि चाहिँ घुमाउनु पर्छ क्या अलिकति, टर्निङ पुग्दैन हाम्रो गाडीहरूलाई, ब्याक गर्नुपर्छ। यो घुम्टीमा चाहिँ आत्तिएर जहाँ गएर नि काम छैन कि, उताबाट गाडी घुमाएर आउनुपर्छ। यस्तरी गएर डाइरेक्ट घुम्दैन त्यो बाटोमा, खोला कटेपछि उहीँ अगाडि अलिक अगाडि गएर घुमाउनुपर्छ। यस्तो पर गएर घुमाउनुपर्छ गाडी। 3 दिनदेखि एउटा ठाउँमा बसिरहेको भेजा परेको क्या दिमाग त। फोर will on, मेरो यहाँ तल छ है फोर will, फेरि कहाँबाट यसले फोर will on भनेर भन्नु होला। 3 दिन दरबाङ बजारमा नाली बनेको कारणले गर्दाखेरि त्यहाँबाट छिराउन नमिल्ने, कदम कदाचित झुक्केर नाली भत्किहाल्यो भने 20,000 फाइन तिर्नुपर्ने होइन। अनि वैकल्पिक बाटोको व्यवस्थापन नभएको, अब यो चाहिँ थियो पहिलेबाट। तर कस्तो भयो भन्दाखेरि पानी बढेको हुनाले, पानीको स्तर बढेको हुनाले यो बाटो पनि अवरुद्ध नै थियो। त्यही भएर हामी यहाँ 3 दिन बसेको। अब यो हाइड्रो कम्पनीले बनाएको बाटो, जहाँसम्म मलाई लाग्छ मिटिङ त सबै बस्न आएको, तर मैले यहाँ वर्किङ फिल्डमा चाहिँ लुनाको गाडीहरू मात्रै देखिरहेको थिएँ, लुनाको कर्मचारीहरू मात्रै देखिरहेको थिएँ। अब को कोले बनाएको त्यो अब भित्र थाहा होला होइन, बनाउनुलाई थाहा होला। हामीलाई चाहिँ हेर्दाखेरि लुनाको गाडीहरू मात्रै आइरहेको, कर्मचारीहरू लुनाको मात्रै आइरहेको देखिरहेको। बगरको भूगोल कम्पनीले चाहिँ होम पाइप दिएको एउटा दुइटा, कति बेसी नै हो क्या, 4-5वटै हो क्या हो। होम पाइप पनि कम थियो यसमा। सबै गाडीहरू दुनु नुनु तरिरहेको छ। रबिनले फेरि पछाडि भैँसी बनाउन हजाएको हजाइछन्, प प गराएको गराइछन् फेरि।
क्याबिन त जस्ताको त्यस्तै छ। आनन्दले गए नि हुँदो रहेछ, घड्याङ र घुडुङ नपारी। विकास दाई, सुशील दाई, अस्मित, म, रबिन अनि रामे दाई, लास्टमा एउटा 8 मोडल गाडी हुनुहुन्छ अङ्कल। यस्तो छ है अवस्था। उहाँ डाँडामाथि गाडीहरू कटिरहेको छ। केडिएम वेस्ट। अझै पनि पर्खाइ भइरहेको छ साथीहरू है। 6:15 भइसकेको छ। अब गाडी उता माथि गएर यस्तै घुमेर आउनुपर्छ क्या, त्यहीँ घुम्दैन, त्यही भएर हामी यहाँ कुरेर बसिरहेका छौँ नआत्तिकन जाने भनेर हो क्यारे। तर आत्तुरी गर्नु पर्ला जस्तो छ। अब त्यो गाडी गयो भने दुइटा दुइटा गाडी चाहिँ क्रस हुन्छ एकैचोटि होइन, तर एकैचोटि सबै गाडी चाहिँ क्रस हुँदैन क्या, गाडी गएर घुमाएर पनि आउनु पऱ्यो फेरि है, भने जस्तो हुँदैन ठुलो गाडी लिएर हिँड्दाखेरि। ल अब चाहिँ हिँड्नुपर्छ अब चाहिँ। ल अब हामी पनि सुस्त सुस्त बढ्छौँ। कहाँ के हल्लिरहेको छ, चुकुर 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 गरिरहेको गाडीले। अब यो गाडीलाई गएर सर्भिसिङ गर्नुपर्नेछ क्या। ल साथीहरू, ल यो तर्दैछौँ है खोला, तर्दैछौँ खोला, तर्दैछौँ। खोलाले बाटो खोल्न लागिसकेको छ।
खोला पनि तरियो। अब यहाँ हामी साइड लगाएर बस्नुपर्छ दुईवटा गाडी चाहिँ। बाटो त अझै लामो छ नि त, यति मात्रै होइन नि त बाटो त 2.5-3 घन्टा अझै लाग्छ माथि हामीले झार्ने ठाउँमा पुग्नलाई। छ बाटो अझै। ल सुशील दाइले पनि गाडी घुमाएर आइसक्नु भएको छ। अब हामी चाहिँ अगाडि बढिरहेका छौँ। घिटिक र घिटिक गर्छ अगाडि त के हो। अब यहाँ गाडी घुमाउँछौँ क्या हामीले।
नवीनहरू पनि आए। ल यसरी हामी खोला तर्रियो है। ल अब हामी चाहिँ माथि नाउराको लागि अगाडि बढिरहेका छौँ। 3 दिनपछि बल्ल हाम्रो हिँडाइ भएको छ। खोला चाहिँ यसरी तर्यो, हजुरहरूले देखिसक्नुभयो होला। अब 6:30 बजिरहेको छ। माथि पुग्दा पुग्दै रात पर्छ। बाटो देखाउनलाई चाहिँ त्यस्तै हो। ट्र्याक्टर आइदिरहेको रहेछ। यहाँ एउटा ट्र्याक्टर खसेर कस्तो ध्वस्त भएको छ। अहिले चाहिँ साथीहरू हामी लुनाको तलको पावर हाउस कटेर माथि बढिरहेका छौँ। साँझ परिसकेको छ। अब हल्का हल्का पानीको सिता पनि देख्न सकिन्छ है। अब हामी रामेछापै पुगेर बस्छौँ क्यारे, त्यहीँ खाना खाने, त्यहीँ बस्ने। भोलि जतिखेर खाली हुन्छ। यो खोला फर्केर तर्नु छ क्या छिटो, फेरि पानी पऱ्यो भने लेभल बढ्छ नि त खोलाको, अनि त्यो बनाएको पुरै गायब हुन्छ क्या। अहिले चाहिँ हामी यो रामेछाप शेर्पाको अनलोडिङ पोइन्टमा पुगेर दाइले चाहिँ गाडी खाली गरिसक्नु भएको छ। अब मेरो पालो, अनि त्यसपछि रामे दाईको पालो आउँछ, अनि यताबाट फेरि हामी ताकमतिर जान्छौँ होला। सो कस्तो लाग्यो भिडियो, मनपर्छ भने लाइक गरिदिनु होला। अनि हाम्रो च्यानल ट्रक नेपालमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गरिदिनु होला। यस्तै ट्रक रिलेटेड कन्टेन्टको साथमा हामी उपस्थित भइरहेका नै हुन्छौँ। यति भन्दै म सुनिल पौडेल आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।